वीरगञ्जमा पहिलो भन्दा दोस्रो लहरमा 4 गुणा बढी संक्रमितको मृत्यु। मौद्रिक नीति यसै साता सार्वजनिक हुने। सुनको मूल्य 4 महिना यताकै सस्तो। मनाङ बाढीपहिरो अपडेट। तत्काल बाटो नखुले खाद्यसंकट, दर्जन पुल फेरि बनाउनु पर्ने। ज्येष्ठ नागरिकलाई आजदेखि कोभिसिल्डको खोप लगाइँदै प्रहरीले पुनः सुरु गर्यो तपाईको मास्क खोइ अभियान। देउवातर्फ संकेत गर्दै रामचन्द्र पौडेलले भने सर्वत्र असफल व्यक्ति सत्ता सम्हाल्न पुगे। एमाले बैठक बस्दै दशौं महाधिवेशनको तयारी केन्द्रित छलफल हुने। प्रतिगमनको पनि नयाँ भेरिएन्ट आउन सक्छ भन्दै बाबुराम भट्टराईको भनाई। काठमाडौं उपत्यकामा निषेधाज्ञा कडा पार्ने तयारी। लकडाउन सम्बन्धी महत्वपूर्ण जानकारी। विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई ल्याउने सरकारको तयारी। दर्शकसँग दुर्गेश थापाले मागे माफी, प्रतिष्ठानलाई पलको यस्तो सुझाव। एमालेमा विधान संशोधन प्रस्ताव, अध्यक्ष र महासचिव बाहेक मनोनित सबै पदाधिकारी मनोनित। जसपामा 3 सांसदको रिटमाथि अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार गरियो। कार्यालय समयमा उपरखुट्टी लगाएर कर्मचारी मस्त निन्द्रामा। गगन थापाको प्रश्न, 12 कक्षाको परीक्षा किन स्थगित गरियो? आदिवासीका अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सानिमा लाइफको आइपिओ 24,19,000ले भरे 19 लाखको हात खाली हुने। तुइन प्रकरणमा धामीको शव ड्रोन प्रयोग गरी खोज्ने तयारी। मनसुनी वायुको प्रभाव, 3 प्रदेशमा भीषण वर्षाको सम्भावना। भूमि आयोग खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश। मेस्सीलाई PSG जानबाट रोक्ने योजनामा बार्सिलोना, अदालतमा उजुरी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिक जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, कोभिड-19 संक्रमणमा देखिएको वृद्धिसँगै नेपाल प्रहरीले पुनः तपाईको मास्क खोइ अभियानलाई तीव्रता दिन थालेको छ। यसअघि कोरोनाको दोस्रो लहर फैलिएको बेलामा नेपाल प्रहरीले अभियानकै रूपमा मास्क वितरण गरेको थियो। संक्रमण घट्दै जाँदा पछिल्लो समयमा मास्क वितरण प्रभावकारी हुन थालेको थिएन। सरकारको नेपाल मास्क अभियान घोषणासँगै प्रहरीले पनि आफ्नो अभियानलाई तीव्रता दिएको हो। सरकारले सही रूपमा मास्क लगाउन र नलगाउनेहरूलाई मास्क लगाउनका लागि प्रेरित गर्न शनिबार मात्रै उक्त घोषणा अभियान गरेको थियो। कोभिड-19 संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि नेपाल प्रहरीद्वारा सञ्चालित तपाईको मास्क खोइ कार्यक्रम अन्तर्गत आइतबार मात्रै 10,076 जनालाई निशुल्क मास्क वितरण गरिएको प्रहरी प्रवक्ता वरिष्ठ उपरीक्षक बसन्त बहादुर कुमारले जानकारी दिनुभएको छ। उनका अनुसार प्रहरीले गत वैशाख 6 गतेदेखि हालसम्म 5,37,749लाई मास्क वितरण समेत गरिसकेको बताएको छ। त्यसैगरी कोरोना संक्रमणको पहिलो लहरको तुलनामा दोस्रोमा वीरगञ्जका अस्पतालमा 4 गुणा बढी मानिसको मृत्यु भएको छ। पहिलो लहरमा 86 जनाको मृत्यु भएकोमा दोस्रो लहरमा 343 जनाको मृत्यु भएको हो। जिल्ला प्रशासन कार्यालय पर्साले सार्वजनिक गरेको विवरण अनुसार पहिलो लहरमा पर्साका 55 र अरू जिल्लाका 31 जनाको मृत्यु भएको थियो भने दोस्रो लहरमा जिल्लाका 140 र जिल्ला बाहिरका 203 जनाले ज्यान गुमाएका छन्। यानि कि वीरगञ्जमा पहिले भन्दा दोस्रो लहरमा 4 गुणा बढी मानिसको मृत्यु भएको छ। दर्शकबन्धु, कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिकहरूलाई सोमबारबाट दोस्रो मात्रा दिन लागि छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका खोप महाशाखा प्रमुख डाक्टर झलक गौतमले जापान र भुटानबाट आएका कोरोना खोप कोभिसिल्डको पहिलो मात्रा लगाएर बसेकाहरूलाई दिन लागेको समेत जानकारी दिनुभएको छ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्काले काठमाडौँ जिल्लामा 144 खोप केन्द्र मार्फत कोभिसिल्डको पर्खाइमा रहेका ज्येष्ठ नागरिकहरूलाई कोरोना खोप लगाइने समेत बताउनु भएको छ। यसअघि भेरिसेल खोपको दोस्रो मात्रा लगाउँदा कायम रहेका खोप केन्द्रहरूमा नै एक्स्ट्राजेनेकाको कोरोना खोप लगाइनेछ भने स्वास्थ्य मन्त्रालयको अनलाइन प्रणालीमा वितरण इन्ट्री गराएकाहरूलाई खोप प्रदान गरिने र अन्यथा भएमा खोप प्रदान गर्ने संस्थाका प्रमुख कोअर्डिनेटर, स्वयंसेवक र संलग्न अन्य कर्मचारीहरूलाई कानून बमोजिम कारबाही गर्ने चेतावनी स्वास्थ्य कार्यालयले दिएको छ। दर्शकबन्धु, सत्ता गठबन्धनका नेता जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कोरोना जस्तै प्रतिगमनको पनि नयाँ भेरिएन्ट आउन सक्ने शङ्का व्यक्त गरेका छन्। आइतबार राति ट्विट गर्दै भट्टराईले असंवैधानिक भेरिएन्ट पराजित भए पनि संवैधानिक वा अर्ली इलेक्सन भेरिएन्ट आउन सक्ने बताएका छन्। कोरोना झैँ प्रतिगमनको पनि नयाँ भेरिएन्ट आउन सक्छ है, पहिलो असंवैधानिक भेरिएन्ट पराजित भए पनि दोस्रो संवैधानिक वा अर्ली इलेक्सन भेरिएन्ट आउन सक्छ भन्दै उनले लेखेका छन्। पहिलो भेरिएन्टले संविधानको शरीर हत्या गर्न लागेको र दोस्रोले संविधानको आत्मा मार्ने गरी आउन सक्ने उनको भनाइरहेको छ। अध्यक्ष भट्टराईले अहिले नै ढुक्क भएर आफ्ना पार्टी गुटतिर नफर्कन नेताहरूलाई सुझाव समेत दिएका छन्। दर्शकबन्धु, बिच बिचमा चार बोलको तीज गीतमा प्रयोग गरिएको शब्दलाई लिएर गायक तथा मोडेल दुर्गेश थापा विवादमा फँसेका थिए। उनलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिसकेको छ भने उसो त प्रतिष्ठानले दुर्गेश थापालाई साधारण सदस्य पनि नरहने बाहेक अन्य मुद्दा समेत उल्लेख गरेर कारबाही समेत गरेको थियो। तर सामाजिक सञ्जालमा चर्को विरोध भएपछि प्रतिष्ठानले मुद्दा समेत सच्याएको थियो। यसैगरी गायक दुर्गेश थापाले दर्शकसँग माफी समेत मागेका छन्। आफ्नो नयाँ गीत बिच बिचमा 5 को प्रमोसनका क्रममा दुर्गेश थापाले दर्शकसँग माफी मागेका हुन्। उनले भनेका छन्, आफूले प्रयोग गरेको शब्दहरूबाट दर्शकको भावनामा ठेस लागेको छ भने म माफी माग्न चाहन्छु। ममा धेरै परिवर्तन आइसकेको छ, तर कहिलेकाहीँ चिप्लिन्छु, मलाई माफ गर्नुहोला। तर दुर्गेश थापाले प्रतिष्ठानको कदममा भने आपत्ति जनाएका छन्। उनले भनेका छन्, प्रतिष्ठानले ममाथि पूर्वाग्रह राखेर कारवाही गरेको छ। यदि प्रतिष्ठानसँग जोडिएका सल्लाहकारदेखि सदस्यहरूका छाडा भनिएका गीत युट्युबबाट हटाइन्छ भने म मेरो गीत 10 मिनटमा युट्युबबाट हटाउन तयार छु भन्दै दुर्गेश थापाले भनेका छन्। त्यसैगरी पल शाहले पनि दुर्गेश थापालाई आफूले उनले प्रयोग गर्ने शब्दको विषयमा धेरै सम्झाउने गरेको र दुर्गेशमा धेरै परिवर्तन आइसकेको समेत पल शाहले बताउनु भएको छ। दर्शकबन्धु, नेपाली कांग्रेसका नेता गगन थापाले कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णयप्रति असन्तुष्टि जनाएका छन्। नेता थापाले ट्विटरमा लेखेका छन्, कोरोना महामारीको कारणले कक्षा 12 को परीक्षा स्थगित, तर अन्य परीक्षा सञ्चालनको आधार र तर्क के हो? यस विषयको धारणा के छ? कि स्वास्थ्यका सम्पूर्ण मापदण्ड पूरा गरेर परीक्षा सञ्चालन गर्ने विश्वास सरकारले दिलाउनु पर्यो कि वैकल्पिक माध्यमबाट परीक्षा सञ्चालन गर्नु पर्यो? अन्य परीक्षा सञ्चालन भइरहेका बेलामा कक्षा 12 को परीक्षा स्थगित गर्नुको तर्क खोजेका छन्। स्वास्थ्यका सम्पूर्ण मापदण्ड पूरा गरेर परीक्षा सञ्चालन गर्ने विश्वास सरकारले दिनुका साथै वैकल्पिक माध्यमबाट परीक्षा सञ्चालन गर्ने बारेमा सरकारको ध्यानाकर्षण समेत गरेका छन्। कोरोना महामारीको कारणले कक्षा 12 को परीक्षा स्थगित, तर अन्य परीक्षा सञ्चालनको आधार र तर्क के छ? यस विषयमा नेपाल सरकारको धारणा के छ? कि स्वास्थ्यका सम्पूर्ण मापदण्ड पूरा गरेर परीक्षा सञ्चालन गर्ने विश्वास सरकारले दिलाउनु पर्यो भन्दै गगन थापाले बताएका छन्। दर्शकबन्धु, विश्व आदिवासी दिवसका अवसरमा नेपाल र नेपाल बाहिर रहेका सम्पूर्ण नेपाली आदिवासी दिदीबहिनी तथा दाजुभाइहरूमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले सम्पूर्ण आदिवासीहरूको अधिकार र मुद्दालाई गठन गर्ने र सचेतीकरण गरी संसारभरका आदिवासी समुदायलाई एकै सूत्रमा बाँध्ने उल्लेख समेत गरेका छन्। कसैलाई पछाडि नछाडौँ, आदिवासी जनजाति र नयाँ सामाजिक सम्झौताका लागि आह्वान भएका भन्नेका नाराका साथ संसारभरका आदिवासीले अगस्त 9 का दिन 27औं विश्व आदिवासी दिवस मनाइरहेका छन्। नेपाल सरकारले सन् 2007 सेप्टेम्बर 13 मा आदिवासीहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय श्रम संगठनको प्रावधानलाई अनुमोदन गरेको र सो अनुसार सरकार महासन्धिलाई कार्यान्वयन गर्न पूर्ण प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइरहेको छ। दर्शकबन्धु, सुरक्षा निकायले महाकाली नदीमा बेपत्ता भएका जयनसिंह धामीको शव खोजी जारी राखेका छन्। नेपालतर्फ सशस्त्र प्रहरी बल र नेपाल प्रहरी तथा भारततर्फ भारतीय एसएसबीले नदी छेउछाउ खोजी जारी राखेका छन्। यही साउन 15 गते तुइनबाट नदी तर्ने क्रममा धामी बेपत्ता भएका थिए। सुरक्षाकर्मीले ब्यास गाउँपालिका 2 मालदेखि महाकाली नगरपालिकाको खलङ्गा क्षेत्रमा निरन्तर खोजी समेत जारी राखेका छन्। सो घटनाबारेमा सरकारद्वारा संगठित छानबिन समितिले एकपटक ड्रोन क्यामेरा मार्फत शव खोजी गर्ने समेत जनाएको छ। साउन 19 गते खलङ्गा पुगेको छानबिन समिति अहिले पनि दार्चुलामै रहेको छ। समितिका संयोजक एवं गृह मन्त्रालयका सहसचिव जनार्दन शर्मा गौतमले ड्रोन मार्फत धामीको शव खोजी जारी गरिने बताउनु भएको छ। दर्शकबन्धु, मनसुनी वायुको प्रभावका कारण आज देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबार प्रदेश 1 लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा मेघगर्जनसहित भीषण वर्षाको सम्भावना समेत रहेको छ। सोमबार बिहान देशका अधिकांश भूभागमा मौसम बदलिरही केही स्थानमा हल्का वर्षा भइरहेको छ भने दिउँसो पनि देशभर मौसम बदलिरही धेरै स्थानमा वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक वा दुई स्थानमा भने मेघगर्जनसहित भीषण वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै राति पनि देशभर मौसम बदलिरही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार प्रदेश 1 को एक वा दुई स्थानमा मेघगर्जनसहित भीषण वर्षाको सम्भावना रहेको बताइएको छ। दर्शकबन्धु, भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने शेरबहादुर देउवाको नेतृत्वको सरकारले निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले सोमबार अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने शेरबहादुर देउवाको सरकारको निर्णय विरुद्ध अल्पकालीन अन्तरिम आदेशसँगै कारण देखाऊ भनी आदेश पनि जारी गरेको छ। सर्वोच्चले अन्तरिम आदेश दिने नदिने बारेमा छलफल गर्न रिट निवेदक देवी गेवाली र सरकार पक्षलाई पनि भदौ 1 गतेका लागि झिकाएको छ। तत्कालीन केपी नेतृत्वको सरकारले गठन गरेको भूमि आयोग विघटन विरुद्ध गेवाली आफै सर्वोच्चमा पुगेका थिए। गेवालीको तर्फबाट अधिवक्ता महेश भट्टराईले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रधानमन्त्री शेरबहादुर सहितलाई विपक्षी बनाउँदै रिट हालेका थिए। विशेष गरी भूमि आयोग खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ। दर्शकबन्धु, बार्सिलोनाले आर्थिक सङ्कट देखाउँदै आश्चर्यजनक रूपमा थप सम्झौता नगरेपछि अर्जेन्टाइन सुपरस्टार लियोनल मेसीको भविष्यलाई लिएर अहिले अनेक अड्कलबाजी समेत भइरहेका छन्। आइतबार पत्रकार सम्मेलन गरेर रुँदै बार्सिलोनाबाट औपचारिक रूपमा विदा भएका मेसीलाई फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मनले लैजाने चर्चा समेत भइरहेको छ। अनुबन्ध गरेर पीएसजीले सोमबार मेडिकल गरेपछि मंगलबार उनलाई पेरिसमा सार्वजनिक गर्ने तयारी भइरहेको छ। त्यही अनुसार मेसीको स्वागतमा पीएसजीले आइफल टावर पनि रंगाउने योजना बनाइसकेको छ। तर यसबीचमा बार्सिलोनाले आफ्नो भन्दा फाइनेन्सियल फेयर प्ले अनुपात पीएसजीको खराब रहेको भन्दै मेसीलाई अनुबन्ध गर्न नदिने रणनीति बनाएको छ। आफ्नो फाइनेन्सियल फेयर प्ले अनुपात खराब भएकै कारण मेसीसँग नयाँ सम्झौता गर्न नसकेको बार्सिलोनाले आफ्ना कानुन व्यवसाय मार्फत मेसीलाई पीएसजी जान रोक्ने प्रयास समेत थालेको छ। बार्सिलोनाका वकिलले लियोनल मेसीलाई पीएसजीका स्थानान्तरण प्रक्रियालाई ब्लक गर्न कानुनी कदम उठाउने योजना समेत बनाएका हुन्। यानि कि मेसीलाई पीएसजी जानबाट रोक्ने योजनामा बार्सिलोना रहेको छ भने अदालतमा उजुरी समेत हुने देखिएको छ। दर्शकबन्धु, नेपाली बजारमा सुनको भाउ 4 महिना यताकै सस्तो भएको छ। छापावाला सुनको भाउ सोमबारकै दिनमा तोलामा 1000 रुपियाँले घटेर 89,000 रुपियाँ प्रति तोलामा कारोबार भएको छ भने जुन गत वर्षको चैत 26 अघिकै मूल्य बराबर रहेको छ। आजका लागि तेजाबी सुनको मूल्य तोलामा 1000 रुपियाँले नै घटेर 88,550 रुपियाँमा झरेको छ भने आइतबार 89,550 रुपियाँमा तेजाबी सुनको कारोबार भएको थियो। आज चाँदीको भाउ पनि घटेको छ। आइतबार प्रति तोला 1240 रुपियाँमा कारोबार भएको चाँदीको भाउ भने आज भने 1225 रुपियाँ तोकिएको छ। दर्शकबन्धु, मनसुनको सुरुवातमै आएको बाढी पहिरोले मनाङका विभिन्न सडक सञ्जालमा गम्भीर क्षति पुर्याएको छ। उपल्लो तथा तल्लो मनाङ जोड्ने मात्रै नभई अन्य जिल्लासँग जोड्ने बाटो र पुल समेत बाढीले बगाइदिएपछि हिमाली जिल्ला मनाङ सडक सम्पर्कबाट विच्छेद समेत भएको छ। मनाङ जिल्लाकै लाइफलाइनका रूपमा हेरिएको लमजुङ बेसी सहर चामे जाने मुख्य सडक तथा सदरमुकाम चामेदेखि उपल्लो मनाङ खाङसार जोड्ने सडकमा ठाउँ ठाउँमा बाढी पहिरोले क्षति समेत पुर्याएको छ। ती क्षतविक्षत सडक तत्काल मर्मत गरेर खुलाउन नसकेमा केही समयमा नै मनाङले खाद्य सङ्कट बेहोर्ने एक अध्ययनले देखाएको छ। यानि कि मनाङमा बाढी पहिरोका कारण तत्काल बाटो नखुले खाद्य सङ्कट लाग्ने बताइएको छ र साथमा दर्जन पुल फेरि बनाउनु पर्ने देखिएको छ। दर्शकबन्धु, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवालाई महाधिवेशन गर्न नसकेको भन्दै कडा टिप्पणी गरेका छन्। नेता पौडेलले सभापति शेरबहादुर देउवालाई संकेत गर्दै सर्वत्र असफल व्यक्ति बारम्बार सत्ता सम्हाल्न पुगेको टिप्पणी पनि गरेका छन् भने यो देशकै विडम्बना हो, सर्वत्र असफल व्यक्तिहरू बारम्बार सत्ता सम्हाल्न पुग्छन् पौडेलले भनेका छन्। पार्टीको विधान अनुसार हरेक 4 वर्षमा गरिसक्नुपर्ने महाधिवेशन थपिएको 1 वर्ष बितिसक्दा पनि हुन नसकेको भन्दै नेता पौडेलले नेतृत्व चरम लापरवाही र असफलता भएको टिप्पणी समेत गरेका छन्। दर्शकबन्धु, कोरोना संक्रमण बढ्दै गएपछि काठमाडौं उपत्यकामा निषेधाज्ञामा कडा पार्ने भन्ने विषयमा छलफल सुरु भएको छ। काठमाडौँका प्रमुख जिल्लाधिकारी सीईओ कालीप्रसाद पराजुलीले साउन 27 पछि निषेधाज्ञा थप गर्ने र त्यसपछिको निषेधाज्ञा अलिक कडा पार्ने भन्ने विषयमा अनौपचारिक छलफल भइरहेको समेत जानकारी दिनुभएको छ। यस विषयमा हामी 3 जिल्लाका सीडीओ आज छलफलमा बस्दैछौँ। सीडीओ पराजुलीले सोमबार बिहान हामीलाई बताए अनुसार संक्रमण बढेकाले केही क्षेत्र सीमित गर्ने कि भन्ने सोचिरहेका छौँ भन्दै उहाँले बताउनु भएको छ। यसअघि घोषित निषेधाज्ञाको अवधि यही साउन 27 गते मध्यराति सकिँदैछ। कुन कुन क्षेत्रमा कडाइ गर्ने भन्ने विषयमा चाहिँ अहिले केही तय भइ नसकेको समेत जनाइएको छ भने भोलिको छलफलपछि मात्रै भन्न सकिने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनु भएको छ। त्यसैगरी नेपाल सरकारले फेरि लकडाउन लम्ब्याउने तयारी समेत गरेको छ भने र साथमा नेपाल सरकारले स्मार्ट लकडाउनको तयारी थालेको समेत संकेत गरिसकेको छ। दर्शकबन्धु, सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि कुलमान घिसिङलाई ल्याउने तयारी गरेको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरूमा पनि तपाईहरुलाई बारम्बार जानकारी दिँदै आएका छौँ। नेपाल सरकारले कुलमान घिसिङलाई फेरि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा ल्याउने बताएको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले पनि राजीनामा दिन तयार रहेको बताइसकेका छन् भने ऊर्जा मन्त्री पम्फा भूषालले पनि यसबारेमा थप काम कारबाही गरिरहेका छौँ भन्दै बताएका छन्। विशेष गरी कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणमा ल्याउने तयारी थालिएको छ। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्ष नेताहरू मात्र रहेको स्थायी कमिटी बैठकले विधान संशोधन प्रस्ताव पारित गरेको छ। तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा सोमबार बसेको स्थायी कमिटी बैठकले केन्द्रीय कमिटी बैठकमा पेश गरिने प्रस्ताव पारित गरेको हो, जसमा अध्यक्ष र महासचिव बाहेक सबै पदाधिकारी मनोनित गर्ने उल्लेख समेत गरिएको छ। अध्यक्ष र महासचिव बाहेक अरू पद हलबाट निर्वाचित नगर्ने प्रस्ताव ल्याइएको छ भने यो प्रस्ताव केन्द्रीय कमिटीले पारित गरेमा छलफल खुला हुन्छ भन्दै एक नेताले बताउनु भएको छ। एमालेको आठौं महाधिवेशनबाट हलबाट निर्वाचित बहुपक्षीय संरचना अभ्यास गर्दै आएको छ भने आठौं र नवौं महाधिवेशनमा सबै पदाधिकारी हलबाट निर्वाचित भएका थिए। विशेष गरी एमालेमा विधान संशोधन प्रस्ताव अध्यक्ष र महासचिव बाहेक सबैमा पदाधिकारी मनोनित हुने बताइएको छ। दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाका 3 सांसदहरू सन्तोष कुमार पाण्डे, विजय कुमार यादव र कल्पना पाण्डेले दायर गरेको रिटमाथि सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले सो रिटमाथि अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। नेकपा एमालेका नेता एवं मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकारमा सामेल भएपछि उनीहरूलाई अध्यक्ष उपेन्द्र यादव समूहले कारबाही गरेको थियो। अदालतले 3 सांसदका पक्षमा अन्तरिम आदेश दिन अस्वीकार गरेपछि मुख्यमन्त्री पोखरेल नेतृत्वको सरकार सङ्कटमा परेको छ। विशेष गरी जसपाका 3 सांसदको रिटमाथि अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार गरिएको छ।
दर्शकबन्धु, तपाईहरुले स्क्रिनमा जुन तस्बिर देखिरहनु भएको छ त्यो तस्बिर गत शनिबार धनुषाका एक मेयरले कार्यकक्षमै कार्यालय सहयोगीलाई खुट्टा मालिस गराएको घटना भाइरल भएका बेलामा आज पुनः एक फोटो भाइरल चर्चामा आएको छ। सरकारी कार्यालयका कर्मचारी कार्यालय समयमै अफिसमै टेबलमा खुट्टा राखेर घुम्मे मेचमा मस्त निदाएको फोटोले अहिले सामाजिक सञ्जाल तातेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतका सडक विभाग हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय धनुषामा सञ्चारकर्मी पुग्दा एक कर्मचारी मस्त निन्द्रामा भेटिएका थिए भने सोधपुछ तथा मुआवजा शाखाका योगेन्द्र यादव कार्यालय समयमै निदाएका थिए। कुर्सीमा बसी टेबलमाथि दुवै खुट्टा राखेर मस्त सुतिरहेका थिए। कार्यालयमा को आयो को गयो उनलाई केही थाहा थिएन। सिलिङमा पंखा घुमिरहेको थियो। त्यसैगरी कार्यालयका अन्य कोठा पनि खाली नै थिए। कार्यालयका धेरैजसो कोठामा पंखा घुमिरहेका थिए भने अन्य सामग्री यत्रतत्र छरिएका थिए। दर्शकबन्धु, सरकार परिवर्तनका कारण सार्वजनिक हुन नसकेको मौद्रिक नीति यही साताभित्रमा सार्वजनिक हुने भएको छ। नेपाल राष्ट्र बैंकले आगामी शुक्रबारसम्म मौद्रिक नीति सार्वजनिक गर्ने तयारी सकेको हो। राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले साताभित्रमा मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको समेत बताएको छ। आन्तरिक तयारी पूरा नभएका कारण के ढिला हुन सक्ने उनको भनाइरहेको छ भने सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनका लागि समेत सघाउ पुग्ने गरी केन्द्रीय बैठकले हरेक वर्ष मौद्रिक नीति तर्जुमा गरेर सार्वजनिक गर्ने गरेको छ। साउन पहिलो साता नै नीति सार्वजनिक गर्ने गरी राष्ट्र बैंकले तयारी समेत गरेको थियो। विशेष गरी मौद्रिक नीति यसै साता सार्वजनिक हुने भएको छ। दर्शकबन्धु, सानिमा लाइफ इन्सुरेन्समा धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओमा आवेदन दिनेको संख्याले नयाँ रेकर्ड राखेको छ। सानिमामा हालसम्मकै उच्च 24,19,127 जना लगानीकर्ताले आवेदन दिएका छन् भने आइतबार अन्तिम दिनसम्ममा 3,69,43,440 किताका लागि आवेदन परेको बिक्री प्रबन्धक प्रभु क्यापिटलले जनाएको छ। यसअघि युनियन लाइफ इन्सुरेन्सको आइपिओमा 21,72,868 जनाले आवेदन समेत दिएका थिए। सानिमा लाइफको आइपिओ 24,19,000ले भरेका छन् भने यसमा 19 लाखको हात खाली हुने भएको छ। दर्शकबन्धु, सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।